नमस्कार, दाइको स्वास्थ्य कस्तो छ?
नमस्कार।
अहिले कस्तो छ दाइको स्वास्थ्य?
स्वास्थ्य ठिक छ, शरीर गोलमाल छ।
हजुर, एकचोटि मैले दाइलाई भनेको थिएँ, दाइको आत्मबल चाहिँ निकै ठुलो छ भनेको। आत्मबल भएर के गर्नु, हातमा बल छैन भन्दै हुनुहुन्थ्यो दाइले। आत्मबल छ तर हातमा बल छैन भन्दै हुनुहुन्थ्यो। दाइको चाहिँ बाल्यकाल र हाम्रो बाल्यकाल धेरै फरक भयो। र दाइले जुन बेला पढ्नुभयो, जुन बेला चाहिँ काम गर्नुभयो, त्यो बेलाको चाहिँ सङ्घर्षहरू, त्यो बेलाको अवस्थाबारे केही जानकारी दिनुहुन्थ्यो कि?
बाल्यकालको कुरा गऱ्यो भने बेइज्जत हुन्छ मेरो।
हजुर,
पढाइको कुरा गऱ्यो भने। सबभन्दा पहिले म सबैलाई नमस्कार छ। मलाई चाहिँ पार्किन्सनको समस्या छ मलाई स्वास्थ्यमा। पार्किन्सन भनेको एकदम अप्ठ्यारो खालको रोग रहेछ। म हिँड्न सक्दिनँ। अगाडि केही खुट्टा तेर्साइदियो भने त्यो खुट्टा नागेर जान सक्छु। खुट्टा नाग्दै म रोकेँ कि खुट्टा चलेन कि खुट्टा कसैले तेर्साइदियो भने म त्यसलाई नागेर हिँड्न सक्छु। त्यस कारण त्यो केदार प्रसाद घिमिरे चाहिँ माग्ने बुढो, म चाहिँ नाग्ने बुढो भएर नाग्दै नाग्दै हिँड्नुपर्छ। त्यस्तो अप्ठ्यारो छ मलाई। बाल्यकालको पढाइको कुरा गर्नुपर्दा मैले सुरुमा एक क्लास चाहिँ मन्टेश्वरी स्कुलमा पढाएको थिएँ। मन्टेश्वरी स्कुल पहिला त्यो विश्वज्योति हलको ठ्याक्क अगाडि थियो, बिल्डिङ चाहिँ अहिले पनि छ त्यहाँ। त्यहाँ पढेँ। 2, 3 र 4 चाहिँ गाउँको स्कुल, जितपुर फेदीको गाउँको स्कुलमा पढेँ। त्यो 5 क्लास चाहिँ कन्या मन्दिरमा पढेँ। फेरि कन्या मन्दिरमा 5 क्लाससम्म कोएजुकेसन थियो। कन्या मन्दिरमा कसरी पढ्यो भनेर 5 क्लाससम्म कोएजुकेसन थियो। 5 क्लास त्यहाँ पढेँ। अनि 6 क्लास चाहिँ उसमा दरबार स्कुलमा पढेँ। फेरि 6 क्लास दरबार स्कुलमा, 7 क्लास चाहिँ पद्मोदयमा पढेँ। फेरि 8 क्लास चाहिँ शान्ति विद्यागृह लैनचौर स्कुलमा पढेँ। 9 क्लास चाहिँ जेपी जुद्धोदय पब्लिक हाई स्कुलमा पढेँ। 10 क्लास चाहिँ त्रिभुवन प्रौढ भन्ने ठाउँमा पढेँ। एसएलसी जाँच्दाखेरि शान्ति निकुञ्जबाट दिएँ। त्यस कारण मेरो पढाइ एकदमै गोलमाल गोलमाल भयो। त्यसरी अनि बिए बिकम जाँच्दाखेरि त जाँचै दिनु परेन। फेरि एकजना साथी त्यो युनिभर्सिटीमा जागिर भएको साथी थियो, उसले ए मलाई गुरु गुरु भन्थ्यो। उसले कमिकमा इन्ट्रेस्ट भएको मान्छेले, गुरु तिमी बिए जाँच्ने होइन, बिकम जाँच्ने होइन भने, खोइ पढ्नै पाएको छैन भने, ल फर्म भर, म फर्म भरिदिन्छु है, पैसा यति पैसा र फोटो ल्याऊ भने दिएँ। फर्म सम्झेँ भरेँ। बिए जाँदाखेरि मैले ड्रप गरिदिएँ। मैले जाँचै पढ्नै भ्याएको थिएन भने ड्रप गरेँ। पछि उसले भेट भयो क्या, 6 महिनापछि भेट भयो। ए किन नआएको तिमी जाँच दिनु भने, म प्रिपेयर थिएन त्यसरी जाँच दिन नआएको भने। अनि के तिमीले गरेर कसो, तिमी आउँछ भने तिमीलाई तिमी आउला भनेर ध्यान दिइरहेको, मेरो सिम्बल नम्बर लियो तिम्रो सिम्बल नम्बर लेखेर आएको छु अरे। उसको नाउँ के मधु जस्तै के यमबाट उठ्ने, म पनि यम, यो रोल नम्बर सँगसँगै पऱ्यो, सिरियल नम्बर। उसले आफ्नो म आउला भन्ने धुनमा आफ्नो सट्टा मेरो सिम्बल नम्बर लेखेर आएछ। अनि के भन्यो भने तिमी पास भयो म फेल भएँ नि भन्यो। जाँच नदिकन एक सय पास भएको रहेछु। त्यसरी पढाइ अगाडि बढ्यो। अनि पछि सानै उमेरदेखि आर्ट फिल्डमा लागेँ। त्यस कारण अनि आर्ट फिल्डमा लाए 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 भयो, फुर्सदै भएन।
जस्तो दाइको त्यो महको म पढ्दाखेरि दाइले चाहिँ एक दिनमा झन्डै 50-60 किलोमिटर हिँड्नुहुन्थ्यो।
50-60 किलोमिटर त होइन, म जेपीमा पढिरहेको बेलामा म 14 वर्षको उमेरमा हेडमास्टरमा, प्राइमेरी स्कुल हेडमास्टर भइसकेको थिएँ 14 वर्षको उमेरमा। त्यो पनि कसो भने त्यहाँ गाउँमा एउटा स्कुल खोलेको थियो, स्कुलको कोटा आएको थियो। स्कुल खोलेपछि पढाउनु जाने मान्छे कोही पनि भएन। अनि बाले मलाई ए तँ पढाउनु जान सक्छस् त्यहाँ भने, सक्छु भने 9 क्लास पढिरहेको बेलामा। अनि पढाउनु गएको बेलामा अनि जाँच साँच लिएँ। अनि जाँच साँच आफैले लिएर बच्चाहरूको मार्कसिट तयार गर्ने आफैले टाइप, त्यसो मेसिन केही थिएन, आफैले धर्सुले तानेर गर्नु पर्थ्यो त्यो बेला। अनि प्रधान अध्यापकले सही गर्नुपर्ने मार्कसिटमा त म त मास्टर मात्र भएँ, प्रधान हेडमास्टर छैन, तैँ हेडमास्टर भएछ भने बाको हुकुम, बा प्रधान पञ्च हुनुहुन्थ्यो। अनि हेडमास्टर महेन्द्र कृष्ण श्रेष्ठ भनेर ए डङ्ग परेर। त्यो बेला चाहिँ म जेपीमा पढ्दै थिएँ।
हजुर,
म जितपुर फेरि भन्नाले त्यहाँबाट 2 घन्टा हिँड्नु पर्थ्यो स्कुल। अनि बिहान 4 बजे भात खाएर, तातो मुखमा तातो भात खाएर त्यहाँबाट 2 घन्टा हिँडेर जेपीमा पढ्न आउँथेँ। फेरि 2 घन्टा हिँडेर फेरि त्यो स्कुलमा पढाउन जान्थेँ। 11 बजीतिर पुग्थेँ म। अनि त्यहाँ दिनभरि पढाएर फेरि 5 बजीबाट फेरि 1.25 घन्टा हिँडेर घर पुग्थेँ। लखतरान ड्याङ्ग्याङ्ग पल्टिने, बेलुका खाना खाएँ कि खाएन याद हुँदैन थियो।
बिहान 4 बजे फेरि उठाउँथेँ। 2 वर्षमा त्यसरी मैले दौडधुप गरेको छु।
दाइ त्यो बेला निकै पातलो हुनुहुन्थ्यो। त्यो बेला दाइले एउटा प्रसङ्ग लेख्नु भएको छ नि, एकदम पातलो भएको बेलामा चाहिँ आफन्तले दाइलाई विभिन्न खानेकुराहरू खाएर चाहिँ मोटाउ भनेर चाहिँ दिएको सल्लाह चाहिँ एकदम रमाइलो लाग्यो मलाई।
के भन्नु?
त तपाईँ धेरै पातलो हुनुहुन्थ्यो, फलफुल खाऊ, दुध खाऊ, दही खाऊ, माछा मासु खाऊ भन्दै जुन आफन्तले दिएको सल्लाह रोचक लागेको थियो मलाई।
ए दुब्लो थिएँ म। अनि एकजना मेरो आफन्त हुनुहुन्थ्यो बजे, एकजना बुढी बजेले, ए बा मदन तिमी दुब्लो भयो बा, यतो हेर यस्तो दुब्लो भयो तिमी, खाना अलिक बढाऊ, मासु मासु खाऊ, फलफुल खाऊ, अन्डा खाऊ, मिठाईहरू खाऊ, यो खाऊ त्यो खाऊ यो खाऊ, है भयो है खाऊ है भन्यो। हवस् भन्यो, दिए पो खाने, त्यो बच्चाले उनीहरूले के खाने।
अनि जस्तो दाइ त्यो बेलामा दाइ जस्तो अब अफिसमा जागिर खाने क्रममा यशोदा भाउजू चाहिँ त्यो ब्राह्मण परिवारको, दाइ चाहिँ नेवार परिवारको। अहिले त अब अलिकति जात जाति हेर्ने चलन छ भने त्यो बेलामा त प्रेम विवाह गर्नु त्यो पनि अन्तर्जातीय, त्यो त धेरै ठुलो जोखिम मानिन्थ्यो। दाइको चाहिँ प्रेम चाहिँ कसरी भयो अनि बिहे भइसकेपछि कति सङ्घर्ष गर्नु पर्यो होला दाइले आफ्नो परिवारबाट स्वीकार्य गराउनको लागि?
मेरो इन्टरकास्ट म्यारेज भएको मेरो श्रीमती सुवेदी, म श्रेष्ठ भएँ। अफिस एउटै पऱ्यो। म 23 सालदेखि सन्चोकमा जागिर खाएको थिएँ। मेरो श्रीमती चाहिँ 26 सालमा भर्ना हुन आइन्। एउटै शाखा पऱ्यो, टेबल उसको आम्ने सामने पऱ्यो, आँखा जुधिरहने, यसो हेऱ्यो फेरि आँखा ठ्याक्कै जुध्ने, त्यसो भएर। अनि पछि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्ने, के हेर्ने के हेर्ने। अनि पछि मैले त्यो पहिला आइएको कोर्समा यो पढाएको थिएँ कि कोही मान्छेले हात लिनु पऱ्यो भने के गर्नुपर्छ भनेर, आर्ट अफ ह्यान्डलिङ पिपुल भन्ने किताब थियो। कोही मान्छेले आफ्नो हात लिनु पऱ्यो भने उसको इन्ट्रेस्ट के के छ त्यो चिजमा आफूले ध्यान दिनुपर्छ अरे, त्यो चाहिँ आफूले पनि मन पराइदिनुपर्छ भने। मेरो मिसेस चाहिँ पत्र पत्रिका पढ्ने, पत्र पत्रिका विषयमा कुरा गर्ने इन्ट्रेस्ट गर्थ्यो क्या। अनि मैले त्यो फिल्मफेयर सिल्मफेयर यस्तो धर्मयुग भन्ने किताब हुन्थ्यो म्यागजिन, त्यो लगेर उसको अगाडि बसेर पढिरहन्थेँ म। उसको अगाडि बसेर पढिरहन्थेँ, कुन बेला ल्याऊ भन्ला र दिउँला भनेर उसको उसलाई लोभ्याएर पढिरहन्थेँ म। अनि उसले जब त त्यो तपाईँले पढिसकेपछि मलाई दिनुहोस् है भने ल लिऊ भनेर दिइहाल्थेँ म तुरन्त। त्यसो हुँदा हुँदा अनि पछि म अफिस आएन भने ऊ न्यास्रो हुने, म ऊ आएन भने म न्यास्रो हुने, त्यसै लभ पर्नु गयो। अनि पछि इन्टरकास्ट म्यारेज होइन, जे इन्टरकास्ट बिहे गर्नु अगाडि जे पनि कुरा हुन्थ्यो, अब तपाईँ श्रेष्ठ म सुवेदी, हाम्रो बिहे हुन सक्दैन भन्थ्यो। अब समयले त्यस्तै ल्यायो। अब यो प्रेम भनेको चिज रहेछ कि संसारमा अरबौँ महिला केटीहरू भए पनि आफूले आँखा गाडेपछि त्यहाँ अरू बाहेक कोही नदेख्ने रहेछ, फोकस एक ठाउँ भएपछि अरू सबै डिफोकस हुँदो रहेछ। अब उयो मन पऱ्यो, ल अब जे पर्ला पऱ्यो भनेर अब मागी बिहे भन्ने कुरै थिएन, भागी बिहे गरेको। भागी बिहे गरेर 14 दिनसम्म बाहिर बस्यो। त्यसपछि मेरो बाब प्रधान पञ्च हुनुहुन्थ्यो त्यो बेला, पोलिटिसियन होइन समाजसेवी हुनुहुन्थ्यो। त्यहाँ धेरैजनाको झगडा सगडा मिलाइदिनु हुन्थ्यो बाले। त्यो अब आफ्नो घरको प्रब्लम त एकचोटि चाहिँ गाह्रो भयो सुरुमा अलिकति। सुरुमा त्यो 14 दिनपछि बिहे गरेको 14 दिनपछि घरमा मेरो दाइ एकजना लिएर जानुभयो। अनि मेरो बाले मलाई आँखा आँखाबाट डायलग सुरु भयो, विवाद सुरु भयो हाम्रो। मैले पनि बालाई हेरिरहेँ, बाले मलाई हेरिरहने, बाले आँखाले हेरेर आँखाले मात्र बोल्नुभयो डायलग, मुख बन्द आँखाले बोलेर फेरि म गधा तँलाई त्यत्रो बच्चादेखि हुर्काएर आमाको माया सुद्धा मैले दिएर यसरी हुर्काएर राखेँ। आखिर बिहे गर्ने बेलामा यसरी मलाई मेरो इच्छाको खिलाफमा बिहे गरेको छैन तैँले भनेर आँखै आँखाले मात्रै भन्नुभयो। मैले पनि आँखैबाट जवाफ दिएँ, के गर्नु त बा यस्तै पऱ्यो, क्षमा गर्नुहोस् भनेर। पछि बोल्दाखेरि पनि मैले जे जे कुरा सोचेको थिएँ त्यही त्यही बाले बोल्नुभयो, मैले पनि त्यही त्यही बोलेँ। त्यसरी अनि त्यसपछि तुरन्त कुरा मिल्यो, 14 दिनपछि नै कुरा मिल्यो। अनि फेरि अब बुहारी म त्यसरी भित्र्याउँदिनँ, मेरो नेवारी परम्परा अनुसार सबै विधि विधानपूर्वक म भित्र्याउँछु भन्नुभयो। पहिले चाहिँ सूर्य विनायकमा गएर बिहे गरेको थिएँ मैले साथीभाइहरू गएर। अनि घरमा फेरि बाले विधि नेवारी परम्परा अनुसार विधि पुर्याएर बिहे गरिदिनु भयो। त्यसपछि बाहिर हल्ला चल्यो फेरि, मदन कृष्णको दुईवटा बिहे गरेको छ, दुईवटा श्रीमती छ भने हल्ला चल्यो फेरि, एउटा नेवार नै एउटा बाहुनी भनेर हल्ला चल्छ।
अनि हुँदा हुँदा त्यो मेरो बहिनीहरूसँग कानसम्म पुगेछ, ल दाइले हो कि भने पट्याएर उनीहरू त ल दुईचोटि पछि पछि फेरि त्यो क्लियर गर्नै टाइम लाग्यो मलाई, होइन उहीसँग दुईचोटि बिहे भएको भनेर।